गौतमले
यी खान्छु घुस, यी खान्छु घुस। कस्तो कस्तो कस्ता कस्ता कहाँ गए, मुसाका छाउरा जनता गए। 100, 50, 200, 500, 1000, 10,000, 1 लाखमा बिक्ने मान्छे।
के किचक भाषा बोले यार तपाईँले? के बोले यो? बोले के तपाईँले यो?
नेपाली टिपिकल शब्द, झर्रो नेपाली शब्दकोश पल्टाउनु भएको छैन,
हे भगवान, यो अपशब्द हो कि टिपिकल शब्द हो यो?
टिपिकल हो। अनि के त
विजय शाहीको नजरमा त तपाईँ डाका बन्नु भएको छ, थाहा छ तपाईँले?
डाका? म कसरी डाका हुन्छु? म जस्तो सज्जन, म जस्तो इमान्दार मान्छेलाई तपाईँले डाका भन्ने को हो तपाईँ?
प्रेस मिटमा सिद्ध्याउनु भएन।
संशोधन गर्नुहोस्, नत्र इन्टरभ्यू चल्नेवाला छैन। पुण्य गौतम जस्तो साधु स्वभावको उठजोगी फड्कार साला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छेलाई तपाईँले डाका भनेर भन्ने? कसको घरमा डाका डाली, कहाँ कहाँ गरी?
मैले
पुलिस रेकर्ड देखाउनुहोस्।
परिवार कसरी पाल्नुहुन्छ, महिनामा कति कमाउनुहुन्छ र भात दाल भातको जो गर्नुहुन्छ?
तपाईँ चाहिँ कसरी पाल्नु? कलम बोकेको छु, मेरो पनि आवाज छ, मेरो पनि खेतीपाती छ।
तलब कसले दिन्छ तपाईँलाई?
तलबैले बाँच्नुपर्छ।
केले बाँच्ने त?
हामी तलबमा र जागिरमा सिङ्गो जीवन लिलाम गर्ने मान्छे होइन, देश चलाउनको लागि जन्मिएका मान्छे हौँ।
ठ्याक्कै एउटै भाषामा भनिदिनु, ठ्याक्कै भनिदिनु न, कति कमाउनुहुन्छ महिना?
ल,
करोडपति हो पुण्य गौतम?
जग्गा जमिनको हिसाबले हो।
कति करोडको सम्पत्ति छ जग्गा जमिन?
म तपाईँलाई ल पहिला तपाईँको पहिलो प्रश्नको जवाब नदिकन दोस्रो प्रश्नमा मरे काटे ज्यान गए प्रवेश गर्दिनँ।
ल ल ल दिनुहोस् ल। हो क्या, महिनामा ट्याक्कै कति रुपियाँ, कति हजार, कति लाख कमाउँछ पुण्य गौतमले भन्न खोजे मैले।
न पैसा गर्नको लागि मैले एकाउन्टेन्ट राखेको होइन, मैले खचान्जी राखेको छैन।
यो त अन्याय हुँदैन भने, दर्शकलाई अन्याय हुँदैन?
यद्यपि अर्थशास्त्रको पनि त मेरो कमाइ कति छ के छ जम्मै तपाईँलाई बताउनु पर्ने, तपाईँ बैलार हो।
तपाईँको फ्यान फलोवर्स भनिदिनुहोस् न।
आज जीवनमा पहिलोचोटि एउटा कुराको सनसनीखेज खुलासा गर्दैछु। जग्गा जमिनको हिसाबले करोडपति हो म। हेर्नुहोस्, मेरो वार्षिक रूपमा खेतीपातीबाट पनि राम्रो आम्दानी हुन्छ।
राम्रो भने चाहिँ कति त क्या
कति कति जम्मै कुरो तपाईँलाई हिसाब दिनुपर्छ।
भनिदिनुहोस् न मेरो भगवान्, भनिदिनुहोस्।
झन्डै लाखको हिसाबले मेरो पैसा आउँछ।
10
गट्टा किने
कारमा हिँड्नलाई ठुलो कुरो छैन पुण्य गौतमलाई।
कुन आइतबार हुन्छ र? मैले एक गट्टा जग्गा बेचेँ भने अहिले कारमा हिँड्छु, मसँग बिघाका बिघा जमिन छ। नम्बर 1।
सञ्जालका अभियन्ताहरू त धेरै देखियो, पुण्य गौतमले पनि धेरै चेलाहरू जन्माएको थियो। आजभोलि किन एक्लै लखर लखर हिँडिरहेको बेला फेला पर्नुहुन्छ पुण्य गौतम भन्ने प्रश्न छ जनताको।
अब तपाईँलाई थाहा छ नि, माकुराको सन्तानले माकुरालाई नै खाइदिन्छन् क्या। यो जमाना बैमानी कृतज्ञहरूको बिगबिगी भएको जमाना रहेछ।
तपाईँको चेलाहरूले तपाईँलाई नै सिद्ध्याउन खोजे भन्न खोजे हो।
म कसैलाई चेला पनि भन्दिनँ, कसैलाई मेरा गुरुकुलमा हुर्किएका चपेटा चेला पनि भन्दिनँ। त्यस कारणले गर्दाखेरि आफ्नो सुर हो, आफ्नो मनको मर्जी, जता जान्छन् जे गर्छन् उनीहरूले प्रगति गरोस्, गरून्, सफलता होस्, म यही कामना गर्छु।
आज यसरी खुलाइदिनुहोस्। आज अब धेरै दर्शकहरूलाई जिज्ञासाको विषय हो, पुण्य गौतमले स्वास्नी छोराछोरी कसरी पाल्छ, कति पैसा कमाउँछ होला यो मान्छेले, भात त पक्कै पनि खानुपर्छ, पापी पेट त उसको पनि। कति कमेन्ट हेर्ने, कति कमेन्ट हेर्नु, मैले रिप्लाई दिएर नहुने, पुण्य गौतमकै मुखबाट सुन्नु पर्यो भन्नुहुन्छ तपाईँको दर्शक।
पहिलो कुरो त यो स्वास्नी छरछरी भन्ने यो झर्रो अत्यन्तै होइन।
गाउँले भाषा तपाईँले चाहिँ अघि बोल्नु भएन, तपाईँले पाखे हो नि, पाखा जन्मिया हो, गोरु जोतेर आएको मान्छे होइन भने।
तपाईँ गाउँले पाखे मान्छे हो र यति दबङ हुनुहुन्छ अनि? ल ठिक छ, तपाईँलाई म तपाईँको परिवार भनेर भन्नुहोस् भनेर एउटा नमागेको निःशुल्क सुझाव दिन्छु। नम्बर 1। नम्बर 2,
ठिक छ ल, तपाईँ परिवार कसरी पाल्नुहुन्छ, महिनामा कति कमाउनुहुन्छ र भात दाल भातको जो गर्नुहुन्छ?
तपाईँ चाहिँ कसरी पाल्नु? कलम बोकेको छु, मेरो पनि आवाज छ, मेरो पनि खेतीपाती छ।
तलब कसले दिन्छ तपाईँलाई?
तलबैले बाँच्नुपर्छ।
केले बाँच्ने त?
हामी तलबमा र जागिरमा सिङ्गो जीवन लिलाम गर्ने मान्छे होइन, देश चलाउनको लागि जन्मिएका मान्छे हौँ।
ठ्याक्कै एउटै भाषामा भनिदिनु, ठ्याक्कै भनिदिनु न, कति कमाउनुहुन्छ महिनामा?
ल सुन्नुहोस्, म तपाईँलाई भन्छु,
करोडपति हो पुण्य गौतम?
जग्गा जमिनको हिसाबले हो।
कति करोडको सम्पत्ति छ जग्गा जमिन?
म तपाईँलाई ल पहिला तपाईँको पहिलो प्रश्नको जवाब नदिकन दोस्रो प्रश्नमा मरे काटे ज्यान गए प्रवेश गर्दिनँ।
ल ल ल दिनुहोस् ल।
नम्बर 1, पुण्य गौतम कस्तो लुगा लगाउँछ तपाईँलाई थाहा छ?
ल ऊ यस्तो विज्ञापन गर्ने पैसा पनि ल्याएको कि के छ?
विज्ञापन गर्ने ठाउँमा त पैसा लिन्छ। पुण्य गौतमले यो उपहार पाएको ठाउँ, उपहार कुनै पैसाको लेनदेनवाला हुँदैन।
उपहार हो यो, उपहार हो।
अनि नभएर के त?
त्यही त हाम्रो क्यामेरामा कैद भयो, दर्शकले हेर्नुहुन्छ यो।
तपाईँले पनि उपहार पाउनुभयो होला, मेरा पनि हितेरी बितेरी दौतरी छन्, सोसियल सेलिब्रिटी।
ल ठिकै छ, जाउँ तर्कमा जाउँ।
पहिलो कुरो त एउटा राष्ट्रिय व्यक्तित्व हो, मन्त्री सांसदभन्दा पनि चर्चित र राजदूत हुन पनि इच्छा नलागेको मान्छे हो पुण्य गौतम। किनभने सोसियल मिडियामा मेरो आवाज यति सम्प्रेषित भएको छ कि ल म भनिदिउँ, टु बी भेरी फ्रेङ्क, सुन्नुहोस्, आज जीवनमा पहिलोचोटि एउटा कुराको सनसनीखेज खुलासा गर्दैछु।
संक्षिप्तमा हामीसँग समय एकदम कम छ, त्यो कारणले भनिदिनुहोस्।
मैले आजसम्म घोस्ट राइटर भएर, अर्थात् स्याडोमा बसेको राइटर भएर कैयौँ यस्ता डाक्टर, इन्जिनियर, ठुला ठुला मान्छेको कविता सङ्ग्रह, कथा सङ्ग्रह, लेखहरू लेखिदिएको छु। तर मेरो चाहिँ त्यो वैचारिक मान्यता चाहिँ मेरो हुन्छ, आइडियोलोजिकल पर्सेप्सन मेरो हुन्छ। मैले यस्ता कति किताबहरू लेखेँ होला र त्यो बापत म पारिश्रमिक लिन्छु, जसले मलाई टन्नसँग चिया खान, घुम्न फिर्न पुग्छ। नम्बर 1।
अलि बुझिएन क्या, बुझिएन, घुमाउरो सेलरोटीको भाषा भयो क्या। महिनामा ट्याक्कै कति रुपियाँ, कति हजार, कति लाख कमाउँछ पुण्य गौतमले भन्न खोजेँ मैले।
पैसा गर्नको लागि मैले एकाउन्टेन्ट राखेको होइन, मैले खचान्जी राखेको छैन।
यो त अन्याय हुँदैन भने, दर्शकलाई अन्याय हुँदैन?
यद्यपि अर्थशास्त्रको पनि त मेरो कमाइ कति छ के छ जम्मै तपाईँलाई बताउनु पर्ने, तपाईँ बैदार हो।
तपाईँको फ्यान फलोवर्सलाई भनिदिनुहोस् न, आज भनिदिनुहोस् न, तपाईँलाई माया गर्ने फ्यान फलोवर्सले त आश गर्छन् नि त।
अर्को कुरा सुन्नुहोस्, पुण्य गौतमले अझसम्म बाइक किन किनेको छैन थाहा छ? हो, उसले पैतृक सम्पत्ति बाबुबाजेले जोडेको छाला बेच्छ भने सरर र कारमा हिँड्न सक्छ।
पुण्य गौतम कारमा हिँड्नलाई ठुलो कुरो छैन पुण्य गौतमलाई।
एक गट्टा किनेमा कुन आइतबार हुन्छ र? मैले एक गट्टा जग्गा बेचेँ भने अहिले कारमा हिँड्छु, मसँग बिघाका बिघा जमिन छ, नम्बर 1। नम्बर 2, त्यो पनि निजगढ जस्तो महँगो ठाउँमा छ। नम्बर 2, पुण्य गौतम र एउटा एसएलसी लेभलको मान्छे वा आइए लेभलको मान्छे एकै होइन। जसले यो प्रश्न गरेका छन् तिनीहरूलाई म भन्न चाहन्छु, आफू जस्तो हो अरूलाई त्यस्तै देख्नु भएन क्या। पुण्य गौतम भनेको एमए इन फर्स्ट डिभिजन र पिएचडी स्कलर हो। उसले गरेको रिसर्च ओरिएन्टेड काम अमूल्य हुन्छ, उसले हजारौँ लाखौँ कमाउन सक्छ, किनभने योग्यता अनुसार हो। या कतिपय मान्छेहरू पिउन योग्यता छैन, खरदारको योग्यता छैन, ठुला ठुला कुरा गरिरहेका छन्। म आफ्नो क्षमतामा घमण्ड होइन, गर्व गर्छु। एक दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, म हेर्नुहोस्, मेरो वार्षिक रूपमा खेतीपातीबाट पनि राम्रो आम्दानी हुन्छ।
राम्रो भने चाहिँ कति त क्या
कति कति जम्मै कुरो तपाईँलाई हिसाब दिनुपर्छ।
भनिदिनुहोस् न मेरो भगवान्, भनिदिनुहोस्।
झन्डै लाखको हिसाबले मेरो पैसा आउँछ गाउँबाट प्रति वर्ष, महिना होइन प्रत्येक वर्ष।
10 महिनामा
र अर्को कुरा ख्याल गर्नु होला, मैले बाइक किन किनेको छैन थाहा छ?
किन किन
म बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुलगुन्डा होइन। यहाँ दुईवटा प्रवृत्ति छ, एउटा अरबपति भए पनि चप्पल घिसार्दै फ्याङ्लो झोला बोकेर झुस्स छाडा दारी पालेर गरिब जस्तो देखिने, जस्तो कि एउटा खुल्ला मञ्चमा भेटिएछ, काठमाडौँमा घर भएको, धादिङमा सम्पत्ति भएको, म पीडित हुँ, लौ न हजुर मलाई सहयोग गरौँ भन्ने मान्छे पनि भेटिन्छन्।
एउटा
म चाहिँ के हो भने जो जो जस्तो हो त्यो रूपमा प्रकट हुनुपर्छ। एउटा अलिकति म तपाईँलाई भन्छु। अर्को कुरा के छ भने पुण्य गौतम जे आम्दानी छ त्यो अनुसार हिँड्छ, घाँटी हेरेर हाट मिल्छ।
पुण्यजी आज एउटा प्रश्नको उत्तर दिनुहोस् न, मलाई बुझिसकेँ त मैले,
होइन पर्खनु न, यो कम्प्लिट गरौँ के। होइन बुझ्नु पर्, तपाईँले बुझ्नु भएको छैन अझ। अर्को कुरा के छ भने अहिलेसम्म मैले एउटा भटभटे अर्थात् बाइक किन किनेको छैन भने, होइन लाइसेन्स त यूँ निकालिदिन सक्छु नि, त्यो ठुलो कुरो भएन।
लाइसेन्स छैन नि त, पावर छ तपाईँसँग,
तेल हाल्ने पैसा जो गर्न नसकिएला भनेर मैले किनेको छैन। ऋणमा डुब्न चाहन्न। पुण्य गौतम याद गर्नु होला, भोलि
यत्रो करोडौँको सम्पत्ति भएको मालिकले त्यस्तो भन्न सुहाउँछ भने
त म किन्दिनँ त। अब किन किन्दिनँ भने मैले अहिले होइन हो, यो प्रश्नको जवाफ इमानदारीपूर्वक इमानको रोटी खानको निम्ति, कसैसँग ऋण नकाडिकन बाँच्नको निम्ति बरु पुण्य गौतम घन्टौँसम्म दुई खुट्टे 11 नम्बरको गाडीले हिँड्छ।
चलाउनु नि आउनु पऱ्यो नि त। पुण्यजी आज मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्।
र अर्को कुरो
सामाजिक सञ्जालमा ताली वा गाली खाइरहँदा ससुरालीबाट आएका दुई शब्दहरू भनिदिनुहोस् न, ससुरालीले तपाईँलाई गाली गरेको पचाउन सक्छ?
अब के म बद्री पङ्गेनीको जस्तो ससुरालीमा ए ससुरालीमा भन्ने गीत गाउने मान्छे परिन। मैले प्रतिक्रिया मागेको पनि छैन, नमागेको प्रतिक्रिया उताबाट पनि प्राप्त छैन।
के भन्नुहुन्छ पुण्य गौतमलाई? सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा गाली देख्दा अथवा ताली देख्दा अथवा पुण्य गौतमको कहिलेकाहीँ कुर्सीबाट लड्दै गरेको समय दियो भने बचाइदियो न केटाकेटी हो भन्ने भिडियो आउँछ, कहिले टिकटकमा आउँछ, कहिले के आउँछ, पात हाँस उठ्छ हामीलाई पनि। ससुरालीमा के छ, कस्तो खालको प्रतिक्रिया आउँछ ज्वाइँको त्यो हेर्दा?
अब बुझ्छ कि मान्छेले कुरो बुझिहाल्नुहुन्छ, सामाजिक सञ्जालको खल्लीबल्ली जस्तो होइन, वेल एजुकेटेड मान्छेहरूले बुझ्छन्। अब मेरा ससुरालीको कुरा ससुराली घरमै गएर बुझ्नुहोस्।
ससुराली कहिले जानुहुन्छ तपाईँ?
ससुराली मावल कहिले जाने भनेर भान्जालाई मावल कहिले जान्छौ, चेलीलाई कहिले माइत जान्छौ भन्दा तिजमा भन्छन्। ससुराली जाने भनेको जतिखेर पनि जान सकिन्छ, स्पेसली दसैँमा गइन्छ।
परिवारसँग त्यति धेरै हिन्डुल गरेको देखिँदैन नि पुण्य गौतम, हाम्रो क्यामेराले त कैद गर्न पाउनुपर्ने सौभाग्य त्यो पाउनुपर्ने हो, किन पाएन?
तपाईँ चाहिँ के परिवार लिएर आउनुभएको छ र यहाँ? मैले पनि त तपाईँलाई देखेको छैन नि त्यो रूपमा।
पक्कै पनि।
अर्को कुरा के भने हर क्षण क्यामेरामा कैद हुने गरी तपाईँलाई फोन गरेर म निस्किँ, साइड छोप्नुहोस्, यहाँ म विथ बालबच्चा श्रीमती लिएर हिँडी भन्दिनँ नि त।
ल आज तपाईँकै भाषा पैँचो लिएर मैले बोलेँ, मैले यो भिडियोमा पुण्य गौतम करोडपति भनेर टाइटल हाल्न पाउँछु कि पाउँदिनँ?
जग्गा जमिनको हिसाबले करोडपति हो, एकदम हो।
करोडपति हुनुहुन्छ
तर पुण्य गौतम भनेको न करोडौँको होइन, सामान्य घर छ मेरो, उता बेचबिखन गरेर सामान्य घर बनाएको छु।
काठमाडौँमा पनि छ नि करोडौँको घर त।
यसो ताउलो जाउलो पकाउन बन्दोबस्त हुन्छ। कसैसँग मेरो टपरीमा कसैले सिधा हाल्नु परेको छैन, स्वाभिमानका पूर्वक बाँचेको छु। कसैलाई बरु एक कप चिया खुवाएर खाजा खुवाएर बाँचेको छु, कसैसँग हात पसार्नु परेको छैन। तर म भन्न चाहन्छु पुण्य गौतम भोलि कुनै पनि पदमा नियुक्त भने राजदूत, मन्त्री आदि इत्यादि कुनै पनि पदमा गयो भने पुण्य गौतम भनेको उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जतिकै त्यागी हुन चाहन्छ। उठजोगी फड्काप साला जता जाला उता खाला, भोक्न भकारी पिर्न सुर्ताको मान्छे हो। एक पैसा पनि तलब भत्ता राज्य सत्ताबाट लिने छैन।
Thank you, समय दिनुभयो, धन्यवाद।
र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ कि पुण्य गौतम भनेको इमानको राजनीति गर्नुपर्छ भन्ने टाइपको मान्छे हो। र यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला, सायद तपाईँलाई लागेको होला पैतृक हिसाबले मेरो बुवा आमाले जोडेको सम्पत्ति अहिलेसम्म मैले धेरै खर्च गरिसकेँ, बेचेँ होला, के गरेँ होला, अहिले पनि मसँग प्रपर्टी छ, नभएको होइन, तर त्यो खेतीपाती अर्को पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्ने हुन्छ, सकेसम्म जोगावट गरेर राख्नुपर्छ। र यो पनि ख्याल गर्नुहोला कि जग्गाको भाउ बढेको हुनाले हामी मध्यमवर्गीय किसान हौँ र म जे हुँ त्यो रूपमा देखिन चाहन्छु के जस्तो म लग्जरियस जीवन, सफिस्टिकेटेड महलमा बस्ने, लग्जरियस जीवन बाँच्ने, चेन सुनका ब्रेसलेटहरू लगाउने, औँठी लगाउने, सजधज गरेर हिँड्ने मान्छे पनि होइन। ए कुकुक्क परेर एउटा कुनामा भिखारी देखिएर लौ न भनेर दारा घिच्याएर दयाको भिख माग्ने मान्छे पनि होइन। जे छ त्यही रूपमा देखिन्छु।
Thank you.
जहाँसम्म विजय शाहीजीलाई मैले किन फोन गरेँ तपाईँलाई थाहा छ?
किन गर्नुभयो?
यस कारण गरेँ कि विजय बाबु, म भन्न चाहन्छु तपाईँको जीवनमा उत्तरोत्तर प्रगति होस्, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्, पढाइ अगाडि बढाउनुहोस्। तपाईँमा कलाकारको अद्भुत क्षमता छ, कलाकारिताको अभिनय अब्बल छ, सिनेमा लाइनमा जानुभयो भने नि प्रगति लटालट हुन्छ, यत्रो नाम कमाउनु हो, क्यापिटलाइज गर्नुहोस्, निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। कैयौँ विजय शाहीहरू यार्सा गुम्बा टिपिरहेका होलान्, हलो जोतिरहेका होलान्, आवारा गल्लीमा प्रेतात्मा जस्तो भड्किरहेका होलान्। तपाईँले सिमे भूमे काँचो भाइ प्रेत मसान कालो जादु टुनामुना गरेर लट्ठ्याएको कुरा पनि कतिले अब कान फुक्दैछन्, त्यो पनि होइन, त्यो तपाईँको कलाकारिता हो, सबकन्सियस माइन्डको कमाल पनि होइन। तपाईँमा जुन कलाकारिता छ अब त्यो च्याच्याचुचु गर्नेमा होइन कि तपाईँले आफ्नो रियल क्षमतालाई जे छ त्यो रूपमा प्रस्तुत गरेर धावन्ती विद्या घोकन्ती, घोकन्ती विद्या धावन्ती खेती भने जस्तो अगाडि बढ्नुपर्छ र विजय शाहीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
Thank you, thank you, thank you, समय दिनुभयो यहाँलाई धेरै।
हस्, नमस्कार।